द्वन्द्वको वातावरण सिर्जना गर्ने र जस्तो अर्को चाहिँ यो खेल खेल्ने शक्तिहरूले अर्को यसपछि जे उद्देश्य चाहेका छन् त्यो दिशातिर अगाडि बढ्नको निम्ति एउटा त्यस्तो खालको अराजक र अन्यलतापूर्ण वातावरण सिर्जना गराउने, उनको हातबाट गराउने, बस त्योभन्दा बढी देख्दैन। जस्तो निकासी चाहेको भए उनकै निकास मानौँ न एकछिन, उनकै तर्फबाट निकासी चाहेको भए जस्तो मेडागास्करमा अहिले घटना घट्यो, राष्ट्रपति भागे होइन, कमान त सेनाले लियो नि।
हजुर हजुर।
अब मेडागास्करको सेनाले त किन देश अस्तव्यस्त भयो, यस्तो अराजक भयो भने जहाँ पनि सेनाले लिन्छ, यहाँ त त्यो पनि गरेन। सेनाले त्यो आफ्नो हातमा पनि त लिएन। यो चिज चाहिँ यस्तो भए अब होला भोलि हामीले चाहिँ कमान लिनुपर्छ, देशलाई चाहिँ तपाईँको थप उसमा जान दिन हुन्न भन्ने हिसाबले पनि गरेन। र त्यो विदेशीले पनि त तिमीले हातमा लिएर अगाडि बढ भन्ने चाहिँ विदेशीले पनि चाहेको देखेन। किन चाहेन भन्छ भने यति बेला सेना त्यो अमेरिकाले नै चलाएको सेना होस्, यति बेला चीन विरुद्ध खम्पा चाहिँ तपाईँको विद्रोह सुरु गर्न सेनाले सक्दैन, यसको सामर्थ्य त्यहाँ पुग्दैन।
हजुर हजुर।
त्यसकारणले मूल चाहिँ यो 23 गतेपछिको घटनाको सार के हुन्छ भने परिस्थितिलाई अझ अनुकूल बनाउने, अझै विस्फोटक र अनुकूल बनाउने। परिस्थिति उनले जे चाहेका छन् त्यो ढङ्गले परिपक्व भइसकेको छैन, बस त्यहाँ कसरी लैजाने भन्ने खेल त्यति हो। त्यस कारणले यो 6 महिनाभित्र अरू केही पनि हुँदैन। यहाँ मान्छेले चाहिँ हावादारी सपना देखे, जस्तो राज्य के हो, देश के हो, यिनी शक्ति के हुन्, यो चाहिँ व्यवस्था के हो, होइन, अब यिनका चाहिँ मूल्य मान्यता के हुन्, यिनी कुनै पनि वास्ता नगरेर जुन हावादारी सपना देखे नि तिनी सबै हावामै बिलाइने हुन्। त्यसैको परिणाम हो आज असन्तुष्टि जो त्यो जेनजी भनिने ग्याङै ग्याङ परिणत भयो नि। अब त विदेशी कहाँ खेलिदियो भन्छ भने अहिले एउटा अर्को पजलको चरण भन्छ नि, जेनजीको नाममा दर्जन समूह निस्के। अनि अराजकता कस्तो सुरु भयो अहिले भन्छ भने अब विदेशीले कस्तो प्रयोग गरिरहेछ भन्छ भने अब उनको 50% चाहिँ तपाईँको सरकारमा माग, सबै ठाउँमा, अब राष्ट्रिय सभा पनि माग, अब जेनजीको कुल चाहिँ 50% सरकारमा माग गरिसके।
हजुर हजुर।
अब सुदूरपश्चिमले 7वटा मन्त्री कति मागेको छ होइन, 5वटा कि 7वटा कति मन्त्री मागेको छ जेनजीको नाममा। अब कसैले चाहिँ हाइड्रोमा सेयर भनेर धम्काएर चाहिँ तपाईँको सेयर लिइरहेछन्, यही हो। अब यो पनि उसैले गराइरहेछ। किन अब जेनजी एमालेका पनि जेनजी बने, माओवादीका पनि जेनजी बने होइन, जेनजीका दर्जन समूह भए एउटा। र अर्को विदेशी कहाँ खेलिरहेछ भन्छ भने अर्को अराजकता, जस्तो यो जेनजी भनी छ नि, यसलाई चाहिँ पार्टीमा सारिरहेछ, अहिले पार्टीहरूमा सारिरहेछ, विग्रह त्यहाँ सुरु गरिरहेछ। अब एउटा अराजकता पार्टीहरूभित्र आउँछ, जस्तो जेनजीको प्रतिनिधित्व भनेका छन्, काङ्ग्रेसभित्र माग भयो, माओवादीभित्र माग भयो, एमालेभित्र पनि युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने माग भइरहेछ।
हजुर हजुर।
र त्यहाँ चाहिँ नेतृत्वमा रहेको र त्योभन्दा तल रहेको पङ्क्तिको बिचमा एउटा लडाइँ त्यहाँ सुरु गरिदिएको छ। र मैले अचम्म लाग्दो के स्थिति देख्छु भने यहाँको मान्छेको स्थिति, यो यहाँको मान्छे सत्तामा जाने वा सत्ताको सपना देख्नेहरू यिनीबाट कौडीको काम हुँदैन, हुने यिनको दिमाग नै त्यो होइन भने मैले कहाँ देख्छु भन्छ भने विदेशीले गोरु जस्तो कुदाइरहेछ। जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अचम्मको स्थिति, यहाँको मान्छेको हालत, जस्तो एकचोटि जातीय समावेशी भनेर चाहिँ कुदायो, भेडा बाख्रा जसरी कुदायो, जातीय समावेशी, जातीय समावेशी त्यही नै संसारको उत्कृष्ट लोकतन्त्र हो भने यिनीहरूले। अनि त्यसपछि के आयो पछिल्लो चरणमा भन्छ भने, अनि त्यसको सँगसँगै आयो महिला समावेशी, 50% महिलालाई तपाईँको सिट हुनुपर्छ होइन राजनीतिमा सबैतिर। अनि अहिले आयो जेनजी समावेशी होइन, यसले पनि 50% सिट माग्न थाल्यो। तपाईँ अनुवाद जानुहोस्, जातीय समावेशीको पर्सेन्ट निकाल्नुहोस् अनि महिला समावेशीको पर्सेन्ट निकाल्नुहोस्, 50% महिला 50% जेनजी, सक्यो त्यही होइन, 100% पुग्यो होइन। त्यसमा जाति समावेशी छ भनेपछि विदेशीले यसरी बेकुफ बनाइरहेछ नि यहाँका मान्छेहरूलाई। यिनको समावेशी हिसाब किताब गर्ने हो भने त्यो 200% पुग्छ होइन, ठाउँ हुन्छ 100% भित्र, यिनको चाहिँ तपाईँको माग पुग्छ 200%। यो त लडाउने एउटा तरिका हो। जस्तो एउटा एजेन्डा फेल भयो भने अर्को एजेन्डामा भेडा बाख्रा कुदाउँछ होइन।
हजुर हजुर।
जस्तो जातीय राज्यको कुरा गरे, एउटा खेल त्यहाँ खेले, अब त्यसले काम गरेन। अनि त्यसपछि महिलामा खेले होइन, 50% त्यो खेले, त्यो त द्वन्द्व गराउने कुरा मात्रै हो त्यो त। अब अहिले आएर उनीहरू जेनजीमा, अब जेनजीलाई 50% भनेका छन्। अब त्यस कारणले यसरी चाहिँ उनले त्यो प्रयोग गरिरहेका छन्। चौतर्फी विग्रह, जस्तो पार्टीभित्र पनि विग्रह, अब सुशीलाको किताबमा पनि विग्रह त दुवैतिर सुरु भयो, अब विरोध त दुवैतिर सुरु भयो र यो सबैको तस्बिर चाहिँ काहीँ पनि स्पष्ट देखिँदैन हैन। को कहाँ कोसँग लड्छ भन्ने कुरा अहिले अन्यल छ। लडाइँ चौतर्फी चाहिँ उनले आगो सल्काएका छन्। तर यो सबैको बिचमा एउटा विडम्बनाको कुरो के हो भन्छ भने यहाँका मान्छेहरूको कुरा गर्दाखेरि कसैले पनि मूल समस्यामा ध्यान दिन सकेन वा चाहेन। नेपालको भूराजनीतिका बारेमा सेनाको नेतृत्व स्पष्ट हुन सक्यो, देशको पक्षमा प्रष्ट हुन सक्यो। देशको भूराजनीति यस्तो किन भयो, देश यस्तो किन भयो, कसले गरायो र यसबाट जोगाउने उपाय के हुन् भन्ने दृष्टिकोणमै स्पष्ट हुन सक्यो। अथवा सिङ्गो सेनाको चाहिँ तपाईँको तह तब्का त्यो बहसमा गयो, त्यो दिशातिर दबाब दियो भनेपछि मैले सेनाले देश बचाउन सक्छ, त्यो भूमिका खेल्नु पनि पर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन, यो चाहिँ नेपालको भूराजनीतिप्रति चाहिँ बडो चाहिँ के अरे जानकारी नभए जस्तो गरेर माने प्रष्ट रूपमा भन्यो भने इन्डो पश्चिमा शक्तिहरूले अहिले होइन 47 सालदेखि नेपाललाई गिजुल्दै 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 यहाँ ल्याएको हो। त्यस कारणले यो खेल बन्द गर्नुपर्छ भन्ने सोचमा नगएर सेनाले हात हाले पनि सेना डुब्छ, नहाले पनि डुब्छ। मैले देखेँ त्यही हो। किन अन्यलतामा अब चल्दैन। किन विश्वको शक्ति सन्तुलन कस्तो भयो भन्छ भने एकछिन मान्नुहोस्, जस्तो सेना त्यहाँ हिचकिचाइरहेछ, मैले त्यो बुझ्छु उसको मनोविज्ञान। जस्तो 22-23 गतेपछि यत्रो वितण्डा भयो नि त, सेनाले त सिधै चाहिँ आफ्नो हातमा लिने ठाउँ त थियो नि, वातावरण त असाध्यै राम्रो थियो।
हजुर हजुर।
तर नलिएर उसले चाहिँ तपाईँको सरकार बनाउने भनेर त्यो जेनजीहरूसँग वार्तामा किन त्यो वार्तामा रूप ल्याउनु, त्यो भूमिका किन खेल्यो? किनभने एउटा चाहिँ त्यो विदेशी रणनीति यसले नाग्न सकिरहेको छैन र डराइरहेछ। जस्तो सेनाले हातमा लिएर गर्ने के अहिलेकै अवस्थामा है, दृष्टिकोणमा स्पष्टता बिना, एउटा बाटो र दिशामा प्रष्टता बिना अथवा राष्ट्रिय हितलाई सर्वोपरि राखेर अब अगाडि जानुपर्छ भन्ने कुनै निष्कर्ष नभइकन सेनाले हात हाल्यो भने के अनि फ्री तिब्बत मुभमेन्ट गराउने आफ्नै नेतृत्वमा? त्यो त सक्दैन, सम्भव छैन। नगराउने अर्काले छोड्छ, नगराउने पश्चिमाले छोड्दैन, अमेरिकाले छोड्दैन, गराउने यसले सक्दैन, सिद्धिन्छ। भनेपछि ऊ त्यो कारणले हात हाल्न डराइरहेछ होला। दुई चारजना विज्ञ मान्छे छन् त्यहाँ, किन त्यो सेनाको नेतृत्वको संलग्नता नभएर देश यस्तो हुँदैन।
हजुर हजुर।
यो विभिन्न बाहिरका मान्छे लगाएर यहाँ प्रष्टीकरण दिइरहेछन् उनीहरूले, सेनाले ठुलो काम गर्यो, उहा गर्यो, यत्रो देश जलिरहेछ, सेनाले ठुलो काम गर्यो भनिरहेछन्, देश बचायो अरे, यही हो बचेको देश। यिनको दिमाग, यिनको आँखा, देश यस्तो छ, यिनले भनेका छन् सेनाले देश बचायो। त्यस कारणले यो सोचमा रहेसम्म मैले भने नि, सेना त फस्नु त फसि नै हाल्यो, अब होइन फसि नै हाल्यो। अब ठिक ढङ्गले एउटा चाहिँ तपाईँको वार्की पार जोसँग हुन्छ, देशको पक्षमा वार्की पार एउटा अडान लिएर जानै पर्छ भन्ने हिसाबले सेना उत्रियो भने यसले काम गर्न सक्छ, समाधान पनि दिन्छ।
हजुर हजुर।
मलाई लाग्छ अहिले तत्कालको समाधान त्यही मात्रै हो, अरू केही पनि होइन। होइन त्यो चाहिँ तपाईँको उही चाहिँ नेपाल यिनी दललाई, सुशीलाहरूलाई, एनजिओलाई प्रयोग गरेर विदेशीहरूले जे गरिरहेछन् यही मिसनमा जाने हो भने पनि सेनाको अन्त्य हुन्छ, अरू केही पनि होइन। सेना सकिन्छ। अन्तर्राष्ट्रिय भूराजनीतिले यिनलाई त्यो दिशातिर अगाडि बढ्न अनुमति दिँदैन, नसक्ने बनाएर काम गर्न सकिन्छ।
जस्तै
त्यसको निम्ति दुई चारवटा काम गर्नुपर्छ। के काम गर्नुपर्छ? खुला सिमाना बन्द गरिदिनुपर्छ, एनजिओहरू पुरै चाहिँ रोक लगाइदिनुपर्छ, खेल्ने ठाउँ पुरै बन्द गर्नुपर्छ, अनि चाहिँ यिनले लुटेका सम्पत्ति सबै जफत गर्नुपर्छ र कमसेकम पनि हामी 50,000 उद्योग स्थापना गर्छौँ देशमा, घोषणा त गर्नु पर्यो नि। केही नगरिकन कसले समर्थन गर्छ? त्यो विदेशीको गोटी भएर चाहिँ तपाईँको खेलाडी मात्रै बनेर कसले समर्थन गर्छ? त्यस कारणले लौ चाहिँ विदेशीका नेपालीलाई फर्कन आह्वान गरून्, यहाँ चाहिँ उद्योग धन्दा खोल्ने कुरा गरून्। अब बजेटमा चाहिँ तपाईँको जस्तो 50% कृषि र उत्पादन अथवा औद्योगिकरणमा लगाउने घोषणा गरून्, अपराधीहरूलाई दण्डित गरून्, लुटेको सम्पत्ति ल देशभरि जसले जति लुट्यो, पार्टीको ओहदामा रहेका, सत्तामा रहेका अथवा सबैतिर जो छन् अरू अन्य छन् राज्यका विभिन्न निकायमा सम्पत्ति बुझाऊ, यति दिनभित्र सम्पत्ति बुझाऊ, होइन त्यो स्रोत देखेन भने भोलि स्थिति नराम्रो हुनेछ। ल यति काम गरिदियोस् त तपाईँको सेना टिक्छ कि टिक्दैन?
कसले दल भन्छ, कसले चाहिँ तपाईँको एनजिओ भन्छ, कसले सुशीला भन्छ, यो सब बकवास हो।
हजुर हजुर।
यो नगर्नेहरूका बकवास हुन् यिनी। त्यसैले गर्न गाह्रो छैन। नेपाली जे
अहिले फेरि वातावरण पनि छ, नेपाली जनताले यदि सेनाले सङ्कटकाल घोषणा गरेर सत्ता आफ्नो हातमा लियो भने जनताले चाहिँ फेरि समर्थन गर्ने अवस्था छ। फेरि
समर्थन गरेर तिन चारवटा कामको घोषणा गरिदियोस्, बस पुग्छ क्या, अरू केही पनि गर्नु पर्दैन। मलाई लाग्छ त्यति गरिदियो भने सेनाले यहाँ 20 वर्ष शासन गर्न सक्छ। माने देश र जनताको पक्षमा कामका तिन चारवटा घोषणा गरिदियो भने 20 वर्ष कसैले आँ गर्न सक्दैन, होइन?
हजुर हजुर।
तर अब त्यो केही पनि नगरेर सेनाले हात हाल्यो भने जान्छ, सकिन्छ। ऊ त्यही डराइरहेछ, गर्न सक्छौँ भन्ने पनि छैन, हात हाली के गर्ने, होइन? त्यो चाहिँ जो बन्धन छ, जो दायरा छ, त्यहाँबाट त बाहिर त आउनु पऱ्यो नि त, गर्नको निम्ति बाहिर आउनु पऱ्यो। गर्न किन सक्ने? ऊ सुशीलाको देख्नु भएन, 5 दिनभित्र भ्रष्टाचार रोक्न सकिन्छ, यो त गर्न दिएर छुट हो, उनले त्यही भनेका थिइन्। खै त रोक्यो भ्रष्टाचार। पाइरहेको छौँ यहाँ चाहिँ 1200-1300 हतियारको कुरा मात्रै यिनले बाहिर ल्याएछन्, 12,000 चाहिँ राइफल लुटिएका कुराहरू आइरहेछन् यहाँ, 12,000 लाखौँ गोली लुटिएका छन्। सारा जेलबाट भागेका अपराधीहरू चाहिँ तपाईँको पक्राउ परिरहेको छैनन्। गृहमन्त्रीले चाहिँ तपाईँको अपराधी पक्रन नपाइने भन्ने आदेश जारी गरिरहेछ। अनि यो सबै चिज त सेनाले त देखाएको छ नि। त्यस कारणले गर्दाखेरि काम नगरिकन चाहिँ तपाईँको न सेना टिकोस्। यो निर्णय के हुन्छ भन्छ भने भूराजनीति के हो भन्ने कुराले फैसला गर्ने हो। तपाईँलाई मलाई मनमा के लागेको छ, हाम्रो सनक के चढेको छ, त्यो चिजले फैसला गर्दैन। भूराजनीतिले खेल खेल्न अनुमति दिँदैन, मैले बुझेको। त्यस कारणले वास्तविक बाटोमा गए सेना सफल हुने योभन्दा राम्रो अवसर हुँदैन। गएन भने सेना चाहिँ डुब्यो, मेरो निष्कर्ष त्यही हो। र विदेशीको टार्गेट के देख्छु भन्छ भने मैले भन्दै थिएँ, पुलिसको मनोबल गिराइसकेका छन्, छिन्नभिन्न बनाउने कोसिस गरिरहेछन् अझै पनि, होइन? यो दबाब बढिरहेछ। अब त्यसको कारण मैले के बुझ्छु भन्छ भने अब फ्रन्टमा चाहिँ तपाईँको हिंसामा उतार्ने सेनालाई त्यहाँ लगेर फसाइदिने योजनामा यहाँ काम भइरहेछ। पुलिसको मनोबल टुट्यो, पुलिस टार्गेट भएकै कारण त्यही हो। अब यसलाई उठ्न नदिने, पुलिसलाई उठ्न नदिने। त्यसपछि अब आन्तरिक अशान्तिमा पनि विकल्प त सेना मात्रै भयो, अर्को बाँकी केही रहेन। त्यहाँ उतारिदिने र यसलाई चाहिँ तपाईँको त्यो जन्जालमा हालेर सिद्ध्याइदिने योजनामा यहाँ काम भइरहेछ। अब यो बुझे भनेपछि यिनीहरूले सम्हाल्न सक्छन् देश, बुझेनन् भने अब स्थिति जस्तो हुन्छ त्यो सामना गर्ने। तर बुझेनन् यिनीहरू डुबे भने पनि नेपाल डुब्दैन, नेपालमा यिनको मिसन सफल हुन्छ। मैले 1% विश्वास गर्दैन। किन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिक जो द्वन्द्व छ, जुन समीकरण छ जसरी बढिरहेछ, त्योभन्दा छुट्टै रहेर नेपालमा केही हुन सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। वेमा यिनले लग्न खोजेको हो, होइन? तर मलाई लाग्छ बिचमा धेरै कुराले यिनीहरू चुके। जस्तो संविधानै खारेज भएको घोषणा गरेको भए त्यो एउटा अर्को लयमा जान सक्थ्यो, अथवा सेनाले हातमा लिइदिएको भए त्यो एउटा बाटोमा जान सक्थ्यो। तर त्यो एउटा बाटो नै दिएन क्या विदेशीले। विदेशीले के बाटो रोकिदियो भन्छ भने जटिलता बढाउने, फसाउने गन्जागोलमा। जस्तो अहिले त न सेनाले केही गर्न सक्ने, न सुशीलाले केही गर्न सक्ने, होइन, न दलहरूका विरुद्धमा जति कुरा गरेका थिए त्यो दोषीले जान सक्ने, एउटा जटिलतामा फसाइदियो। अहिलेको सुशीलाको कार्यकालसम्मको उद्देश्य मैले जटिलता र द्वन्द्व मैले त्यति देख्छु। अधिकतम उद्देश्य त्यही हो, त्यहाँसम्म सुशीलालाई प्रयोग गर्ने हो। अनि त्यसपछि अब वातावरण कसो बन्छ त्यो अनुसार कदम चाल्ने हो। अब मलाई के लाग्छ भन्छ भने जस्तो अहिले हामीले जे छलफल गरिरहेछौँ परिस्थिति त्योभन्दा भिन्न पनि जान सक्छ। किन परिस्थिति फरक भयो भने त रणनीति पनि बदलेला, जस्तो यी केही मिडियामा आइरहेछन्।
हजुर हजुर।
जस्तो चीनले नेपालको सिमाना जस्तो आफ्नो चेक पोइन्टहरूमा 2.5 लाख सेना चाहिँ तपाईँको बढाएका समाचार आइरहेछन् र तिनी समाचारमा केही सत्यता छ फेरि, तिनी पुरै असत्य छैनन्। जस्तो अब यहाँ चाहिँ सिभिल ड्रेसमा अथवा विभिन्न बहानामा इन्डो पेसिफिक यताउति अथवा विभिन्न देशको सिभिल ड्रेसमा थुप्रै सेनाहरूको उपस्थिति छ यहाँ। अब यसले चाहिँ कुन दिशातिर लैजान्छ, कतातिर चाहिँ नेपाललाई डोर्याउँछ त्यो अहिले भन्न सकिँदैन। र यिनले 23 गतेबाट जे सुरु गरे त्यो अनुसार नै जान्छ, अगाडि बढ्छ भन्न पनि सकिँदैन। तर मोटामोटी उनले जे काम गर्न खोजेका छन् त्यसको पृष्ठभूमि मात्रै सुशीलाको कार्यकालमा बनाउने हो।